Guys, welcome to my vlog again. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। अनि आज चाहिँ म एक्कासी यहाँ बाहिर आएर भिडियो स्टार्ट गर्दैछु। हामी चाहिँ आज आएको छौँ अमृत उद्यान, राष्ट्रपति भवनको पछाडि चाहिँ गार्डन छ, अनि त्यहाँ घुम्नको लागि चाहिँ हामी आएको छौँ। मैले अघि चाहिँ हतार भयो, गाडीमा पनि यस्तो थकाइ लागेको थियो नि त, हिजो अस्ति होली खेलेको, अनि त्यही भएर भिडियो स्टार्ट नगरिकन आएँ। यहाँ आएर म भिडियो बनाउँदैछु। हामी चाहिँ घुम्नको लागि आएको हो आज, अनि जाँदैछौँ। हेलो, चस्मा ल्याउनु भएन? ए हाई सियान्स, यहाँ हुनुहुन्छ हाम्रो दिदी बहिनीहरू, यता आमाहरू हुनुहुन्छ। गाइज यस्तो छ है हालत, घुम्न आएको हामी चाहिँ।
यस्तो छ है, घुम्न आएको।
कहाँ आयौँ हामी? कहाँ आइपुग्यौँ रे बहिनी?
हामी के भन्छ यो अमृत उद्यान।
अमृत उद्यान। अब भित्र जान सुरु गर्न लाग्छौँ, भर्खर आइपुग्यौँ।
बिचरा मेरो छोरो प्याट्टै भइसक्यो पसिनाले।
हेलो बहिनी। हेलो।
लाउनु बोकेर हिँड्नलाई।
अब चाहिँ हामी यहाँनिर बसबाट झरेर अनि अमृत उद्यान अब ठिक्क हिँड्न सुरु गरेछौँ। मेरो भ्लगमा पनि हाई हाई इभान्सी हाई। यहाँ new vlogger in the house guys, please subscribe. Saraswati के छ पुहेली मगर। मलाई भन्न नै आएको छैन यहाँ, फेरि देखाइदिउँ एकछिन भ्लगरको, यहाँ एकछिन देखाइदिउँ। होइन घाम पनि के हुने रहेछ के हो। हामी चाहिँ यहाँनिर इन गरिसक्यौँ। यो मुगल भन्न आएछ के अरे, अमृत उद्यान, मुगल गार्डन पनि हो। अच्छा, कति राम्रो फुलहरू फुलेको छ। अब फोटो खिच्दै खिच्दै हिँड्ने हो। आज चाहिँ हामीलाई पल्टनको थ्रु नै लिएर आएको हो, अनि हामी चाहिँ आज आयौँ। अब फुलहरू कतिको फुलेको छ यहाँनिर हेर्न पर्ने हुन्छ। मेन त ट्युलिप हो यहाँको। अहिले चाहिँ फ्लावर फेस्टिभल पनि चल्दैछ, फेब्रुअरी एन्ड मार्च। अब चाहिँ सिजन सकिने पनि टाइम भइसक्यो होला होइन बहिनी? ट्युलिपको चाहिँ अब सिजन पनि सकिन लाग्यो होला हो। ए ट्युलिप चाहिँ ए कोही फुल्न बाँकी रहेछ, कोही यस्तो भइसकेको छ। यो चाहिँ अस्ति नै फुलिसकेको रहेछ ट्युलिप यहाँनिरै। हामी चाहिँ यहाँनिर भित्र हिँड्दैछौँ, भित्र जाँदैछु। यहीँ खिचिदिनु ल, निकाल्छु सबैजनालाई। हेलो श्रेयांश पनि आज फुलबारीमा घुम्न आएको। यहाँ छ हिरोनीहरू, हिरोनी देखिएछ है। Hi guys, where are you from? Wow, thank you दिदी, नमस्ते दिदी, नमस्ते। अहिले यस्तो यस्तो गर्दा नि अहिले गरे छैन, गरे छैन। हाई गर्ल्स, हेलो, फोटो खिचौँ न, अलि उता गएर खिचौँ होला, अलि राम्रो ठाउँतिर।
उता भिड भएर
ल अँ के अँ ल एक हुल जान दिउँ। हामी चाहिँ यहाँ छौँ दिदीबहिनीहरू सबैजना। हेलो, घुम्दैछौँ भित्र। बाफ्रे आज त के हो, इङ्ग्लिस मात्रै फुरेछ त।
अनि इङ्ग्लिस बोल्न परेन, पढेको के काम लाग्यो।
त्यही त। Let's go girls, let's go, let's go, let's go. फेरि भन यहाँ, ओइ it's too hot अरे। खै सबिता फेरि भन। Oh my god, oh my god, sunny day.
Sunny day, oh my god. Hat लाउनलाई के भन्छ?
ओ hat लाउन, ओ ह्याट लाउनलाई के भन्छ अरे? ह्याट लाउनलाई के भन्छ अरे?
Hat,
केटीहरू यहाँ इङ्ग्लिस बोले।
कहीँ गइ नछोड्ने भयो।
त्यही हाँस्न त आएको हो यहाँनिर, अनि त्यही भन्ने त्यही त नि।
जनावर इङ्ग्लिसमा। के लाउने रे वान।
ओके हिजोदेखि यहाँ अलिक शीतल रहेछ बरु।
ओके, साह्रै।
Please Samiksha, please give my hat.
I give me.
Take this. Okay okay okay.
Wait, wait.
केटीहरूको इङ्ग्लिस है गाइस।
त्यो एउटा रिल्स आएको छ दिदी, हामी चान्चुने कामदार होइन नि, एकदम मास्टर डिग्रीवाला, त्यो के घरमा काम गर्नलाई के भन्छ, मेड।
के अरे? ओ मास्टर डिग्री गर्नेवाला चाहिँ हामी मेड हो नि त, त्यो भएर इङ्ग्लिस त आउँछ नि त होइन?
मेड। आउँछ नि खतरा।
इङ्ग्लिस आउँछ नि त। मास्टर डिग्री गरेको मेडहरू अरे हौ, अनपेड मेडहरू।
अनपेड।
मास्टर डिग्री गरेको बुढाको एटिएम लिने मेडहरू। यत्तिको चाहिँ केटीहरूले दिन्छ डाइलग। गाइस हामी चाहिँ यो राष्ट्रपति भवन यहाँ छ, यसको ब्याक साइडपट्टि छौँ हामी चाहिँ। अनि यहाँ चाहिँ यस्तो फुलहरू फुलेको छ, गार्डनहरू। यहाँ घुम्दैछौँ, यता घुम्दैछ। ट्युलिपहरू चाहिँ अस्ति नै फुलेर सकिसकेको रहेछ, अलि ढिलो आएछौँ हामी योपालि। हामी चाहिँ यहाँ फोटो खिचेको खिचेको सबले छोटो गइसकेको छैन। ए कोसँग छ?
यता छौँ हामी। अनि गाइज हेर्नुहोस् न, ट्युलिप चाहिँ अस्ति नै फुलेर सकिएछ। ए सबै झरिसकेको रहेछ, तर पनि यो ट्युलिप सकिए पनि अरू सिजनल फुलहरू त सबै नै फुलिरहेको छ। ट्युलिप चाहिँ अस्ति नै सबै फुलिसकेको रहेछ। ट्युलिप सकियो भने पनि अरू सिजनल फुलहरू त रहेछ। ऊ यहाँ हेर्नुहोस् न, पछाडि ट्युलिप पुरै झरेको छ। के भयो? ल ल आउनु। ए हिरोनी के भयो? इङ्ग्लिस बोल्ने मान्छे त। Heroine turns into mother. यस्तै त हो त अब आमा भएपछि। लु लु, अनि यस्तै चप्पल लाएर आएको पनि अनि
यस्तो के कस्तो डल्ली देखियो के
आम्मै, म छोरालाई कपालले ऊ भयो। यो चाहिँ हो नि। यति ओइ बहिनी, यतिको गरेर पनि घुम्नु पर्छ, फोटो चाहिँ खिच्नै पर्छ हामीलाई, त्यो चाहिँ पर्छै पर्छ। क्याप लगाइदिनु है भाइलाई चाहिँ। यहाँ हेर्नु न बहिनी, ट्युलिप त पुरै सकिएछ नि, हेर्नु न। हेर न कति राम्रो, हेर्नु न फुल राखेर। वाउ, ए ला सरी है। यहाँ हेर्नु कस्तो मजाले फुल राखेको है। अनि यता साइडमा चाहिँ अझ यस्तो छ यहाँनिर चाहिँ। यहाँ पनि हेर्नुहोस् न, यो पनि फुलले कस्तो मजाले म्याट सेम दरी देखिएछ है। यो चाहिँ यत्रो ठुलो दुबोको यहाँ चौरको बिचमा कस्तो मजाले हेर्नुहोस् न, नेचुरल फ्लावरले कस्तो मजाले बनाएको हौ, सेम म्याट जस्तो लागेछ के। घाम यति बेसी लागेको छ गाइस, कस्तो गरम भयो हेर्नु न, गर्मी पनि भयो। अनि यसबार चाहिँ ट्युलिप अलिक कम रहेछ। ट्युलिप हामीले सुनेको थियो ट्युलिप कम छ योपालि भन्न, साँच्चै नै रहेछ। यहाँ पनि पहिला चाहिँ ट्युलिप हुन्थ्यो, अहिले चाहिँ छैन रहेछ। ट्युलिप पनि कम कमै रहेछ। अनि त्यही पनि अलिअलि भएको पनि पहिल्यै फुलेर सकिसकेको रहेछ क्या। फेरि पनि हामी चाहिँ घुम्दैछौँ। ल आउनु ल, ल हिरोनीहरू ल। तर फुल अलिक कम्ती छ नि बहिनी ट्युलिप। यता हेर्नु न, यता पनि देखाइदिउँ न। यहाँ आमा र दिदी पनि आउनुहुँदैछ दुईजना। राम्रो लाग्यो आमा फुल? दिदी हेर्नुहुँदैछ हो। यता हेर्नु न, यो ट्युलिप रहेन रहेछ, तर अरू सिजनल फुलहरू त छ रहेछ धेरै नै।
अस्ट्रेलियाबाट आउनु भएको।
ए यसरी पानी दिँदो रहेछ नि त हो नि, पानी दिँदो रहेछ।
अँ।
म कहाँ,
यसरी दिदी कहाँबाट आउनु भएको अरे तपाईँ?
म अब कहाँ भन्ने, कहाँबाट भन्नु त?
तपाईँ थाइल्यान्डतिरबाट आउनुभएको होला।
इङ्ग्लिस छैन, इङ्ग्लिस जिरो।
English zero. तर हाम्रो मातृभाषा नै राम्रो छ नि त।
त्यही त नि, हाम्रै राम्रो छ गाइज।
अँ, राम्रै छ।
त्यही पनि अलिअलि त दिन्छु कहिलेकाहीँ इङ्ग्लिसमा पनि। त्यो चाहिँ फेरि के भन्छ, त्यो पनि इङ्ग्लिस पनि आउने टाइम हुन्छ कि, अहिले अलि आएको छैन।
बिचबिचमा सोचेर बोल्नु पऱ्यो चाहिँ, जग्गा जग्गामा मात्रै हुन्छ।
त्यसले साथ दिन्छ इङ्ग्लिसले कहिलेकाहीँ, जग्गा जग्गा मात्रै आउँछ। अनि यो चौरमा बसेर खिच्न पाए पो हुन्छ त गाइज। अब यो यसले छोपेको छ यहाँ राष्ट्रपति भवन चाहिँ यहाँ छ। अनि यसको अगाडि अब चाहिँ हामी यहाँबाट चाहिँ यता बाहिरतिर जाँदैछौँ। फुल चाहिँ फुलेको छ, बेसरी नै फुलेको छ भित्र। यो दुबोमा जान दिए पो मजा आउँथ्यो है। यसरी यहाँ बस्नै दिन्न, जानै दिन्न। अनि बाहिर बाहिर हेर्ने हो। घाम भयो सबैलाई। यता यहाँ आमा छोरा बिजोग छ घामले। यो भित्र चौरमा खिच्न दिए त कति मजा आउँथ्यो होला बस्न। तर फुल कति मजाको, कस्तो मजाको क्याक्टसहरू। फोन पड्किन लागिसक्यो तातिएर, कस्तो दामी सबै थरीको हेर न मिक। त्यहाँ हेर्नु न, उहाँ पर कस्तो ठुलो झन् ऊ। अब चाहिँ हामी लगभग घुमिसक्यो होला नि लगभग। अब यहाँनिर अर्को छ एउटा रोजवाला छ होला। अब गुलाबको फुलहरू छ नि त्यहाँ धेरै। यहाँ घुम्दैछौँ घाममा, 12 बजीको घाममा। तर बोल्न पाछ, हाँस्न पाछ, त्यही रमाइलो भएछ हामीलाई। सबले छोडेर गइसक्यो यहाँ अझ। पछाडि राष्ट्रपति भवन। अनि हामी चाहिँ यहाँबाट अब निस्किँदैछौँ बाहिर। अगाडि झन् यस्तो दामी छ यहाँनिर। यो बाटोमा खिच्नुपर्ने रहेछ फोटो त। ए यहाँ चाहिँ रोजको हो नि त, गुलाब, त्यही पनि फुलेको रहेन रहेछ हौ, कमै रहेछ। यहाँ पनि फोटो खिच्न पाएँ त बहिनी, यहाँ खिचौँ न ल। गाइस यो चाहिँ गार्डन गुलाबको हो, तर अलि नफुलेको हो कि अलि नसप्रेको हो कि जस्तो रहेछ, त्यति बेसी फुलेको रहेन रहेछ। पुरा भिड छ मान्छेहरू। आँखा भने केही देखेको छुइनँ। कस्तो मजाले ब्याम्बोको होला हौ यो त है। यता फेरि अर्कै रहेछ। मजा आउँदैछ, रमाइलो हुँदैछ। गर्मी भएको छ यति बेसी, फेरि पनि घुम्दैछौँ हुँदैछ। यता चाहिँ यस्तो रहेछ। ए फेरि त्यहाँ पनि रहेछ बेम्बोवाला।
अब यहाँ हजुर त आउनु भएको छैन नि, अस्ति आउनु भएको छैन। यो पछाडि झन् कस्तो मजाको छ, कस्तो दामी छ गोलो उसमा। अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। यो बाहिर अझै बेसी फुलहरू भएको ठाउँ छ, किनभने हामी चाहिँ पिछले साल पनि आएको थियो नि त। म चाहिँ यो चाहिँ सेकेन्ड टाइम हो यहाँ आएको। गाइज, मेरो चाहिँ सेकेन्ड टाइम हो है यहाँनिर मुगल गार्डन अमृत उद्यानमा चाहिँ सेकेन्ड टाइम हो मेरो। वा, यहाँ हेर्नु त यहाँ। ए, यो त बाटो त बन्द गरेर रहेछ यताको साइडमा त। यता यहाँबाट मात्रै जाने एकछिन है। त्यता बन्द गरेर रहेछ, यहाँबाट यस्तो गरेर घुमेर यहाँ हेर्नुहोस् न। ओ my God, यस्तो दामी नजारा छ, तर घामले धेरै बेर बस्न सकिएको छैन। अहिले चाहिँ हामी फेरि यसको चक्कर लगाउँदैछौँ, यहाँ घुम्दैछौँ। मोबाइल तात्यो यति बेसी, गर्मी पनि भयो। त्यहाँबाट निस्किन्छौँ हामी, उता जान्छ, त्यहाँ अलिक शीतल छ होला बरु। कति भिड भयो है अहिले त, कति भिड भयो हेर्नु न। ओहो, अलिक शीतल हुन्छ कि यता? स्कुलको बच्चाहरूलाई पनि घुमाउनु लिएर आएको होला नि यहाँनिर। अब चाहिँ सकियो, हामी बाहिर निस्किनु लाग्छौँ, यति बेसी गरम भयो। हामी चाहिँ यहाँ बाहिर निस्क्यौँ, उता पर गाडी हो कि के हो, हाम्रो हो कि कसको हो? यति बेसी गरम भयो, अब बेसी नै गरम भयो। अहिले चाहिँ बल्ल शीतल भयो, अलिक यता आयौँ नि त हामी, अनि यहाँ चाहिँ शीतल शीतलै रहेछ। गाडीमा बसिसकेको हो कि के हो, हाम्रै गाडी जस्तो छ। ओइ ल, अब चाहिँ हामी गाडीमा आएर बसिसक्यौँ। यो गाडी झन् बेसी गर्मी लाग्यो मलाई त, यो माथि तात्यो होला नि। ओह, यो चाहिँ हाम्रो होली सकेको छैन है गाइस, यहाँ गुजी खाँदैछौँ हामी चाहिँ गाडीमा, कस्तो मिठो रहेछ। गाइस, म चाहिँ अहिले भर्खर घर आइपुगेँ। मेरो बाबु चाहिँ स्कुल गएको थियो, अनि यहाँ के भन्दैछ मलाई, के गर्यो
यति मिठो मिठो खाना खायो हजुरले।
कसले? खानै त दिएको थिएन त्यहाँ केही पनि, कसरी खाने? उहाँ पुरा रिसाइरहेछ, हजुर गयो, हजुरले यति मिठो मिठो खाना खायो, कुछ भी नहीं खाया, पानी भी नहीं पिया, केही पनि खाएको छैन। उहाँ हेर्नु रिसाएको है, ढोका बन्द गरेर आउँछु। त्यस्तो गर्ने नै गुस्सामा यहाँ सबैले देख्नु हुँदैछ नि, रिसाउने होइन नि। ला, स्माइल पो गर्नुपर्छ त। रिसाउने कति राम्रो होली खेलेको अस्ति थियो, अहिले रिसाएछ। अब स्कुल थियो नि त, भाइको चाहिँ एक्जाम थियो, त्यही भएर मैले लिएर गइनँ। मम्मीलाई खै जो ढोका बन्द गरेर आउनु, ढोका बन्द गरेर आउनु। अनि हामी चाहिँ भर्खर आइपुग्यौँ गाइस, ठ्याक्क कति बजी, 1 बज्न लाग्छ अहिले दिउँसोको। कति बेसी गर्मी हुन थालेको रहेछ क्या आजकल त, अब घुम्न जान नि नसकिने भयो रहेछ, अब दिनदिनै गर्मी झन् धेरै बढ्छ नि त। अनि गयौँ।
दादाले माम खाएन, यस्तै टिभी देखिरहेछ।
ल अब दिन्छु दादालाई नि माम। उफ, गर्मी भयो, त्यही पनि मजा आयो, घुम्यौँ राम्रोसँगले। अनि मेरो भिडियो पनि म यहाँ एन्ड गर्छु। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? भिडियो हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। त्यही भन्दै bye bye guys, thank you for watching my vlog.